पैसा लिएर खातामा राख्नु पऱ्यो कि कसो गरौँ?
मैले खातामा राख्यो भने खातामा राख्नै त पर्छ त अनि।
कहाँ जान्थ्यौ नि? कहाँ खातो भने अलि
खातो खनिकन ढुङ्गाले च्यापिकन आएँ।
ल हेर ओ के ल हेर कति आइमा बेला त कति अस्ति असल
ठुल्ला ढुङ्गो राखियो, कोही उठाउन सक्दैन। हजुर
पैसा धेरै जम्मा भएका छन्, 8-10 हजार रुपियाँ जम्मा भएका छन्। यी पैसा अब भित्र राख्ने चोर लैजान्छन्। कुरा बुझ्यो कि बड्डी राम्रो कुरो बुझ। अब गाउँमा दिने पैसा नदिने भइगयो, कोही बेचिदिने भने दिने दिने होइन, त्यो गर्नुभन्दा यहाँ पनि चोरी होइन्छ। पैसा लिएर खातामा राख्नु पऱ्यो कि कसो गरौँ?
राख्नु पर्यो त,
त्यसै म जान पाउनु, तँ जान्छ कि त?
दुईजना जाउँ।
नै मेरो त यो ल डर छ हेर्नु नि, दुईवटै बाइकियो भने
म एक्लै आउनु जान आउँ त,
नै त्यो हुँदैन। तँ जाएर खातामा हालिए अनि कोही नलिने अरे हाले, कोही अर्को फुत्या होला। तँ जा, म अब यहाँ घरतिर धान्छु, दुईवटा एक्लै छौँ त। अनि घरको भैँसा हेर, बाख्रा हेर्नु पऱ्यो, त्यो जाएर ल पैसा लिएर जम्मा हारिए अनि पछि अनि जहिले मन लाग्यो उहिले निकालौँला। आफ्नो आखिरी पऱ्यो बेला अब घर राखे चोरी होइन्छ, अर्काले दिने ठगिदिन्छन्, खाइदिन लागे। अब भैया जम्मा अरिया 8-10 हजार रुपियाँ भयो नि, जम्मा हारिएपछि कसरी हुन्छ? ल जा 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 बड्डी है, जा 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 नै ल जा तँ जम्मा हारी है बड्डी।
आफ्नो पैसा जम्मा अरियाउनु पर्यो त, दुईजना जाउँ भनेर नमान्ने।
अस्ति उहाँ पिसाब टेस्ट अरियामा र त्यसो डाक्टरले भने आफूले टेस्ट अरी आयो, आज अझ पैसा अर्काले फुत्काउने बनाउने हो कि? अब यो पनि उनीहरूको बवाल त हुन्छ त, यो कस्तो गर्ने? आइमाई बडा गाउँको आइमाई अलिक राम्रोसँग सिकायो भने उही हो। अब उहाँ पैसा जम्मा हार्ने भने कहाँ पो जम्मा हार्ने, अर्का खातामा हालिदिने हो कि के हो के हो? बवाल नगरी पनि नहुने, आइमाईसँग सङ्कट भयो, अब के गर्ने? ब्याङ्कबाट घर आगो पनि बाल्दैछ, उ गर्दैछ, भात पलिएन।
ए बेला खाना पाकी आइन,
ल I bank आइगयो कि जम्मा हारिएन
जमारी आइगएँ त।
सबैजना कहिले लिने बनाइ कि
अब खाल्टो खनिकन राखियो भन्ने,
खाल्टो पनि राख्यो भने भन्यो,
ब्याङ्कमा राखिए राख्नु जान्छु पनि त मैले।
कहाँ जान्थ्यौ नि?
खातामा राख्यो भने खातामा राख्नै त पर्छ त अनि।
कहाँ खातो भने अलि
खातो खनिकन ढुङ्गाले च्यापिकन आएँ।
ल हेर ओ के ल हेर कति आइमा बेला त कति अस्ति असल जा भनेर पिसाब टेस्ट गर्ने बेला म आफै टेस्ट गरी आएँ भने आज ब्याङ्कमा खा
ठुल्ला ढुङ्गो राखियो, कोही उठाउन सक्दैन। ब्याङ्कमा जायो भने त उयो बेला खातामा भन्ने, अब अघि बिहानै खातामा भन्ने, खातामा भने
ल हेर नै खातामा ब्याङ्कको खातामा पनि अब तैँले खाल्टो पनि उतालाई ल हेर हे तेरि गाउँको आइमाई त्यो कस्तो चेतना नभएको आइमाई अहिले त अस्ति पनि त्यस्तै गरी आज पनि अस्ति त्यस्तै गरी म लिएँ खातामा हालिए यो भयो कि अब आफै हो
खाल्टो खनिकन खातो हो कि भने मैले खातामा हालिएँ मैले। खातामा हाल भने खातो हो कि भने मैले खातामा हालेँ।
ल भयो कि हे तेरि यस्तो आइमाईसँग कसरी दिन काट्नु? यो गाउँघरमा हुन चेतनै छैन क्या। यो महिलासँग अब कहाँ ब्याङ्कको खातामा हाल्दा पो भने अरू खातो खोल्नु भने हौँ, खातो हाली भने हौँ।
खातामा हाल भनेपछि खातै त हो त, अरू क्या हो त अनि।
ल हेर यस्तै हे तेरि अब त आफै अब त्यो पैसा उदैन ल्याइकन भोलि आफै जानुपर्ने भयो ब्याङ्कतिर।
ब्याङ्कमा हाल्ने त ब्याङ्कमा हाल्ने हुन्छ।
हे तेरि
अघि भने मैले बुढाबुढी जाउँ भने
तर यस्ती आइमाईसँग के दिन काटी खाने बेकार।
ल म बिनाको मिलेर जान्छु बट्टा है, म माथिमा पुर्याइदेऊ त, माथि लेखाउमा पुर्याइदेऊ त भने
किन
म डर मान्नु त्यहाँ लेखाउनु
म त हट्न सक्दैन त,
हुनु नगए हजारै आउनु पर्छ, लट्ठी टेकेर पनि
त्यहाँ माथिमा माथि पुऱ्यायो भने ल म हट्न सक्दैन अब के
माथि लेखाउमा पुर्याइदिने। म उता एक्लै पाइदिन्छु,
ल ल पुर्याइदिन्छु भनेर। अयो म त सक्दैन बड्डी, सास बढ्यो। अयो बाबा
माथि पुर्याइदेऊ त भनेर यति खसकै बसिकन आउँछ।
ओहो म त बोक्ने पनि हुन्छ, बोकी लिने पनि हुने।
म यो भारी बोक्ने कि त्यो मान्छे बोक्ने?
ओहो तँलाई पनि समस्याबाट हो कि?
म नै लेखाउनु बोकिकन लेखाउमा लिकन नाफा के भइ त म सक्दैन।
त्यसो भए यसो राख राख त्यो नै तँ राख राख, तेरो बारी म बोक्छु, म मगाउनु तँ बोक अनि जाउँला।
के राई
ल ल ले ओहो तेरो बारी म बोक्छु, म त हट्नु आउँदैन। अब म बोक ल मलाई बोक ल। अयो बाबा ल।
एक भारी एक मान्छे बोक्नु सक्छु? बोक्छु।
अय्या, म सक्दैन।
कति
बडान भारी यो सबै बोक्न सक्छु।
न औ तेरो भारी बोकिदिन्छु भनेर दुई भारी सक्दैन भनेर मैले तेरो भारी मैले बोकेँ।
दुई भारी बोक्न सक्छु म।
नै तँ दुई भारी कहाँबाट त तेरो भारी त मैले
त्यो भारी भएन त, यो भारी मान्छे
तेरो भारी त मैले बोकिदिएको छु त।
म बोकेपछि मैले बोक्नु पऱ्यो परेन?
बोक्नु पर्यो त्यो कसले बोक्नु?
कोहीले बोक्नु पऱ्यो? भारी त मान्छे हातै बोक्न सकिन्छ।
मलाई बोक्यो भने सदा नमान। तेरो भारी मैले बोकिदिएको छु, म गर्नु तैँले बोकाइजाइ भने कहाँबाट त्यो सदालाई चाहिँ भारी बोकिदिएँ भनिकन।
बोकिदिए भयो, त्यो भए त अहिले भत्ता पढ्ने भयो त। अहिले मैले सकेँ,
ओहो कस्तो बबाल सकिँदैन अब।
म सक्दैन सक्दैन त भन्ने थिएँ त मैले।
ओहो सक्दैन, आयो आयो भन्नु सब म आज सन्चो पनि छैन। म त तेरो भारी
एक भारी एक मान्छे दुई भारी भइ भएनन्।
मैले बोक्ने, मलाई तैँले बोक्ने भनेको ओरियामा फाल्दी बतार बाडिकन। अब के ज्यापर ले आज हुँदैन, भोलि जाउँला। यो त।
यत्रो भारी यत्रो मान्छे मैले भारी बोकिएको छु भन्ने अरे, मैले भारी बोक।